आज मिति 2083 जेठ 20 गते बुधबारको दिन ललितपुर महानगरपालिका 5 र बोधिचर्या नेपालको सहकार्यमा दोस्रो दिन सुखमय जीवनका लागि आध्यात्मिक शिक्षा विषय अभिमुखी कार्यक्रममा म कार्यक्रम सञ्चालक एवं यस बोधिचर्या नेपालका उपाध्यक्ष कपिल शाक्यको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आज दोस्रो दिनमा हाम्रो विषय आध्यात्मिक ज्ञानको माध्यमबाट अपराध न्यूनीकरण हो र आजका स्रोत व्यक्ति अनिल शाक्यज्यूलाई यहाँ ड्यासमा आसन ग्रहण गर्ने विनम्र अनुरोध गर्दछु। धन्यवाद। उहाँ हाम्रा बोधिचर्या नेपालका अध्यक्ष पनि हुनुहुन्छ। म उहाँको बयान अलिकति उहाँको चिनारी दिन चाहन्छु। अनिल शाक्य, उहाँका बुबाका नाम आशारत्न शाक्य र दिनेश शोभा शाक्यको सुपुत्र हुनुहुन्छ र उहाँ आशारत्न शाक्य जुन हाम्रो बोधिचर्या नेपालले पहिलो पटक 5 वडासँग सहकार्य गरेर सिद्धि साधना कार्यक्रम सञ्चालन गरेको थियो र उहाँ झाटाखोलमा बस्नुहुन्छ। उहाँको शिक्षा म्यानेजमेन्टमा मास्टर गर्नुभएको र एप्लाइड बुद्धिज्ममा पनि उहाँले मास्टर गर्नुभएको छ। उहाँको आध्यात्मिक शिक्षाको अनुसन्धानको रूपमा अध्ययन गर्दै आउनुभएको उहाँले विभिन्न ध्यान साधना गरिसक्नु भएको छ र उहाँको आजको विषय आध्यात्मिक ज्ञानको माध्यमबाट अपराध न्यूनीकरण भन्ने विषयमा उहाँले प्रकाश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र यो माइक उहाँलाई हस्तान्तरण गर्दछु। हवस्, धन्यवाद।
Hello, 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 sorry, hello, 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 hello. धन्यवाद कपिल शाक्यज्यूलाई। बोधिचर्या नेपालको आयोजनामा ललितपुर महानगरपालिका वडा नम्बर 5 को सहयोगमा भइरहेको 3 दिने अभिमुखीकरण कार्यक्रमको आज दोस्रो दिन। आज मेरो विषय रहेको छ आध्यात्मिक ज्ञानको माध्यमबाट अपराध न्यूनीकरण। आज यहाँ पाल्नुभएका सम्पूर्णलाई मेरो नमस्कार, जोजलपा, अभिवादन। हिजो अपराधको विषयमा यहाँहरूले धेरै कुरा सुन्नुभयो, बुझ्नुभयो पक्कै होला। अपराध हाम्रो समाजमा कसरी अपराध भइरहेको छ, अपराध के हो, अपराधबाट कसरी बच्न सकिन्छ भन्ने कुरा पनि हिजो पक्कै गयो होला। वास्तवमा अपराध हुनु भनेको जुन चोरी, डकैती, लुटमार, बलात्कार, हत्या, हिंसा, यो जति पनि अपराध हुन्छ, यो अपराध हुनुको मुख्य कारण मेन रुट भनेकै हाम्रो मानसिक विकार हो। जबसम्म हामीमा मानसिक विकार हुन्छ, लोभ, लालच, डर, ईर्ष्या, द्वेष, वैमनस्यता, भय हुन्छ तबसम्म यो अपराध निर्मूल गर्न, न्यूनीकरण गर्न एकदमै गाह्रो हुन्छ। यही कारण नै मेन अपराधको जड हो। आजको यस कार्यक्रम पनि यसै विषयसँग सम्बन्धित रहेर हामी गर्नेछौँ। आजको मेरो विषय आध्यात्मिक ज्ञानको माध्यमबाट अपराध न्यूनीकरण। आध्यात्मिक ज्ञान, पहिला आध्यात्मिक ज्ञान भनेकै के हो? यो ज्ञान हामीले प्राप्त गर्यो भने उपलब्धि के हुने हो? पहिला यही कुरा हामीले बुझ्नु जरुरी छ। योभन्दा अगाडि एकैछिन विषयमा जानुभन्दा अगाडि एकैछिन हामी आफ्नो शरीरलाई ऊर्जाशील बनाऊँ। यो कुण्डलिनी जागरणको म अभ्यास एकैछिन गराउन चाहन्छु। हेलो, एकैछिन सबैजना स्थिर मुद्रामा, रिल्याक्स मुद्रामा बस्नुहोला। र आफ्नो अल्छीपन हटाउनलाई सुरुमा एकैछिन शारीरिक व्यायाम पनि गरौँ। अलिकति हल्का रूपमा यस्तो गर्नुहोला। सिधा शरीरलाई यसरी जसरी सजिलो हुन्छ त्यसरी। म योगको विशेषज्ञ त होइन, तर पनि हल्का होस् भन्ने हिसाबले मात्रै हो। शरीरको अङ्ग अङ्ग खुलोस्, मेन कुरा त्यही हो। अब हामी एकैछिन कुण्डलिनी जागरण, कुण्डलिनी जागरण भनेको हाम्रो कुण्डली जहिले पनि भित्र एकदमै मुनि, हाम्रो यो सबसे मुनि यहाँनिर हामी जहाँबाट दिशा गर्छौँ त्यो त्यहाँनिर दबिएर रहेको हुन्छ त्यो कुण्डली भन्ने, त्यसलाई जागरण गराउनु पर्ने। त्यो गऱ्यो भने हाम्रो शरीरमा माथि ऊर्जा माथि आउँछ र हाम्रो शरीर पुरै रिचार्ज हुन्छ। त्यसको लागि हजुरहरूले केही गर्नु पर्दैन, रिल्याक्स पोजिसनमा बसेर हु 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 यसरी बस्नु, एकछिन नगर्नु। गर्दाखेरि हु गर्दाखेरि यो जुन हाम्रो दिशा गर्ने प्वाल त्यहाँदेखि नै माथि ऊर्जा निकाल्ने होइन, तलदेखि जस्तो घाँटीबाट who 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 त्यसरी होइन, हु गर्दाखेरि यो पेट पनि भित्र छिर्नु पर्यो र भित्रको ऊर्जा माथि आउनु पर्यो। Who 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 त्यसरी है। 15-20 चोटि गरौँ अथवा 10-15 चोटि गरौँ, केही फरक पर्दैन। जति गर्न सक्छ त्यति मात्रै गरौँ, जबरजस्ती नगरौँ। Who who गरेर अनि 10-15 चोटि गरिसकेपछि एकछिन आराम लियौँ। आराम लिएपछि आफ्नो शरीरमा के के रियाक्सन भइरहेछ शान्त भावले त्यसलाई फिल गरौँ। जस्तो भइरहेछ, गर्मी भइरहेछ, जाडो भइरहेछ, चिसो भइरहेछ, जे भइरहेछ त्यसलाई फिल गरौँ। र अनि एकपछि हात रगडौँ अनि आँखामा बिस्तारै हालेर अनुहारमा हालेर हत्केलाको दर्शन गर्ने। ल, 1 2 3।
हेलो, धन्यवाद यहाँहरूलाई। अब हामी विषयसँग सम्बन्धित विषयतिर लागौँ। आध्यात्मिक ज्ञान पहिला त्यो भनेको के हो? पहिला ज्ञानमै पहिला जाउँ। ज्ञान भनेको के हो? ज्ञान तीन चरण हुन्छ। ज्ञान पुरा हुनलाई तीन चरण पार गर्नुपर्छ। पहिलो चरण भनेको हामीले सुन्ने, सुनेर ज्ञान लिने, श्रुतमय प्रज्ञा भन्छ त्यसलाई, श्रुतमय ज्ञान। त्यो भनेको सुनेर, अरूले अब मैले भनेकै बोलेकै सुनेर, अथवा कुनै तालिम सुनेर, अथवा पढेर, अथवा युट्युब हेरेर, अथवा गुगलमा सर्च गरेर, अथवा अहिले त एआई अथवा च्याट जिपिटी चाहे जेसुकैबाट अरूबाट ज्ञान लिने होइन, बाहिरबाट अरू आफ्नो ज्ञान चाहिँ होइन त्यो, फेरि अरू माध्यमबाट, युट्युबको माध्यमबाट अरूले बोलेको सुनेर अरूबाट ज्ञान लिनेलाई श्रुतमय ज्ञान। त्यो पहिलो चरण, ज्ञानको पहिलो चरण। त्यो भनेको लामोसम्म रहिरहँदैन, स्मरण हुँदैन। सुनिन्छ, आज सुनिन्छ, एक दुई दिन ओहो ल हो रहेछ, भोलि बिर्सिन्छ। त्यो ज्ञानले हामीलाई खासै परिवर्तन गर्दैन। त्यसपछि दोस्रो चरणको ज्ञान भनेको चिन्तनमय ज्ञान। जुन कुरा सुनिएको हो त्यो कुरा सहीमा हो कि होइन आफूले चिन्तन गर्ने, ठिक हो कि होइन, ठिक हो भने कुन रूपमा ठिक हो अथवा बेठिक हो भने यो बेठिक हो, आफूले चिन्तन गर्दै जाने, यो कारण के हो, किन भनिएको हो, चिन्तनमय ज्ञान। यो अलिकति दीर्घकालीन हुन्छ, यसबाट प्राप्त भएको ज्ञान अलिकति लामो समय जान्छ। र अर्को भनेको भावनामय ज्ञान। भावनामय ज्ञान भनेको चाहिँ आफ्नो अनुभवमा उतार्ने, जुन सुनेको हो, जुनमा चिन्तन गरियो र जुनलाई अब जीवनमा उतार्ने हो, जीवनमा उतारेको ज्ञान। जस्तो आफैले खाएर हेरेको ज्ञान, चाखेर हेरेको ज्ञान, आफैले अनुभव गरेर हेरेको ज्ञान, त्यो ज्ञानले नै हाम्रो वास्तवमा जीवन पनि परिवर्तन हुन्छ र यही ज्ञानले नै हाम्रो सम्पूर्ण रूपमा हामीले पूर्ण रूपमै मुक्त हुन्छ। तर यही ज्ञानबाटै हामी वास्तवमा भन्ने हो भने यो ज्ञान नै इम्पोर्टेन्ट हो र यो ज्ञान बढाउने भनेकै हाम्रो मेन प्रयास भनेकै यही ज्ञान बढाउने प्रयास हुनुपर्छ। यो भूमिकाहरू मैले बाँधिरहेको छु अलिकति, किनभने यो हाम्रो विषय प्रवेश गर्नलाई यो जरुरी पनि छ। अब यो हाम्रो प्रयासकै कुरामा भन्नुपर्दा हामीले जीवनमा 5 प्रकारको सम्पत्ति आर्जन गर्नु पर्दछ। यी 5 प्रकारको सम्पत्ति हामीले जीवनमा आर्जन गरेनौँ भने हाम्रो जीवन व्यर्थै भयो भनेर सम्झिनु भयो हुन्छ। यो 5 प्रकारको सम्पत्ति हाम्रो जीवनमा नभइकन हुँदैन र आवश्यक पनि हो र आर्जन गर्न हामीले प्रयास पनि गर्नै पर्छ। अब के हो त यो 5 प्रकारको सम्पत्ति? यही सम्पत्ति सँगसँगै बिस्तारै विषय प्रवेश गर्छौँ। यो 5 प्रकारको सम्पत्तिमा पहिलो सम्पत्ति भनेको के हो? धन। धन भनेको चल अचल सम्पत्ति, जस्तो सुन, चाँदी, गरगहना, पैसा, गाडी, जग्गा जमिन, यो धन चल अचल सम्पत्ति। यो धनको बारेमा त अब धेरैलाई थाहै भएको कुरा हो। यो धन कमाउनु भनेको अब हामीले मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, अल्छी हुनु भएन। बिस्तारै धन कमाउने आफ्नो आफ्नो उसमा लागेकै हुन्छ पक्कै सबैजना। त्यही भएर यसमा विस्तृत रूपमा व्याख्या गर्नु पर्दैन, पर्ला जस्तो लाग्दैन। त्यसपछि धन सम्पत्ति भएपछि अर्को दोस्रोमा के हो भन्दाखेरि स्वास्थ्य। स्वास्थ्य पनि सम्पत्ति हो, जुन हामीले कमाउनै पर्छ, कमाउनलाई प्रयास गर्नुपर्छ। अहिले आएर धन मात्रै सम्पत्ति जस्तो लाग्छ, तर होइन, स्वास्थ्य पनि सम्पत्ति हो। हेल्थ is wealth भन्छ नि, स्वास्थ्य पनि सम्पत्ति। किन स्वास्थ्य राम्रो भएन भने हाम्रो धनले केही कामै गर्दैन, होइन? सबै धन स्वास्थ्य सुधारमै जान्छ। त्यही भएर स्वास्थ्य सुधार्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि अब बिस्तारै अब योग, व्यायाम, यो जति पनि गर्छौँ हामी, यो सबै स्वास्थ्य लाभकै लागि हो। स्वास्थ्य पनि एक हिसाबले त्यही भएर सम्पत्ति नै हो, यसलाई पनि हामीले कमाउनु पर्छ। र अब तेस्रोमा भनेको, तेस्रो सम्पत्ति भनेको हाम्रो आफन्तहरू, नातागोता, कुटुम्ब, साथीभाइ सबैजना हो, जो आफूसँग परिचित सबैजना चाहिँ यो पनि सम्पत्ति हो। रिलेटिभ्स, यो किन सम्पत्ति? सबै आफ्नो को मान्छे कहाँनिर कुन बेला काम लाग्छ भन्ने थाहा छैन, हैन? सबैसँग समान व्यवहार, एकदमै राम्रो व्यवहार गर्यो भने, र त्यस्तै अब बेला बेलामा कसैलाई अब आपद पर्दा मद्दत गर्ने, दुःख सुखमा साथ दिने, अब कोही अब जन्मदिन छ भने अब सानो मेसेज ह्याप्पी बर्थडे अथवा ह्याप्पी एनिभर्सरी, त्यतिमा यस सम्बन्धलाई बनाइराख्नु पर्यो, सम्बन्धलाई बचाइराख्नु पर्यो। यदि आफ्नो कारण यदि सम्बन्ध बिग्रिया छ भने माफी मागेर फेरि सम्बन्ध गर्नु पर्यो, रिचार्ज गर्नु पर्यो। र अरूको दोषको कारण आफ्नो सम्बन्ध बिग्रिरहेछ भने उसलाई क्षमा दिएर भए पनि अगाडि बढ्नु पर्यो। जसरी भए पनि तेस्रो सम्पत्ति भनेको हाम्रो सम्बन्ध हो, यसलाई पनि हामीले बनाइराख्नुपर्छ, बचाइराख्नुपर्छ, कमाइराख्नुपर्दछ। र चौथो भनेको चरित्र, धन, त्यसपछि स्वास्थ्य, त्यसपछि रिलेटिभ, चौथो सम्पत्ति चरित्र। चरित्र पनि हामीले कमाउनै पर्छ। चरित्र भनेको त्यत्तिकै हुने होइन। जतिसुकै धन भए पनि मान्छेहरूमा चरित्र राम्रो भएन भने भ्रष्टाचार गरी कमाएको धन सधैँभरि रहँदैन पनि र समाजमा ऊ अवहेलितै हुन्छ अथवा विभिन्न केसहरूमा परिरहेछ। कृष्ण बहादुर महराकै नाम लिउँ, शक्तिशाली मान्छे हुन्, एकदमै धनी पनि हो, तर उसको चरित्रहीन भएर होइन, यो पनि चरित्र नभएको। अब त्यस्तै फेरि अस्ति भर्खरै चाइनामा दुईजना रक्षा मन्त्रीलाई मृत्युदण्डको सजाय दियो, किनभने उनले भ्रष्टाचार गर्यो, भ्रष्टाचारको कारण मृत्युदण्ड, सिधै चरित्रहीन भयो, चरित्र भएन। अब हामी स्वच्छ छवि भन्छौँ, त्यही हो चरित्र भनेको। र चरित्रको कुरामा अहिले अलिकति फेरि के हुन्छ भने अहिले हाम्रो सरकारले फेरि सम्पत्ति छानबिन कुन बेला को पर्छ थाहा छैन, सबैजना डराइ डराइरहेका छन् यहाँ भ्रष्टाचार गर्नेहरू, होइन? टुकटुक टुकटुक कुन बेला मलाई आएर सम्पत्ति, उसको मनमा कहिले शान्ति नै भएन, चरित्र सम्पत्ति भएन। त्यो पनि चाहिन्छ, तर त्यो पनि कमाउनु पर्छ। र चौथो पछि पाँचौँ सम्पत्ति भनेको हामीले कमाउनु पर्ने भनेको ज्ञान। ज्ञान, यो ज्ञान विषय चाहिँ यहाँ यसमा भएन। मेन चाहिँ आध्यात्मिक ज्ञान। यो ज्ञान भन्नाले फेरि भौतिक ज्ञान होइन, भौतिक ज्ञान जस्तो डाक्टरको प्राविधिक ज्ञान, इन्जिनियर ज्ञान, यो ज्ञान होइन कि आध्यात्मिक ज्ञान। अब यो आध्यात्मिक ज्ञान भनेको के हो? आध्यात्मिक ज्ञान भनेको के हो? यो किन आवश्यक छ? यसबाट हामीले प्राप्त हुने चाहिँ के हो? उपलब्धि चाहिँ के हो? होइन, आजको मेन विषयवस्तु चाहिँ यही हो। यही कुरा अगाडि बढाउनलाई मैले यो अघिको भूमिका अलिकति ब्याकग्राउन्ड भनिएको हो। वास्तवमा आध्यात्मिक ज्ञानले प्राप्त हुने भनेको हामीलाई यसले दिने उपलब्धि भनेको के हो भने आनन्द। यसको सबसे हाइएस्ट एचिभमेन्ट भनेको यो ज्ञानको आनन्द प्राप्त गर्ने हो। आनन्द भनेको फेरि के हो? आनन्द भनेको सुख। सुख हामीले जानेको के हो? सुख। हामीले के सुख जानेको छौँ? मिठो खाएर सुख भोग्ने, होइन, घुमेर सुख भोग्ने, रमाइलो मानेर साथीभाइसँग घुमघाम गफगाफ, यो सुख चाहिँ हामी सबैले अनुभव गरेकै हो। यो सुख हामीले भोगिरहेको पनि हो। यो सुख क्षणिक हुन्छ, खानुन्जेल सुख हुन्छ, खान सकेपछि मिठो, त्यो पनि मिठो खानु पर्यो, फेरि त्यो पनि आफूलाई मन पर्नु पर्यो, होइन? कन्डिसन धेरै हुन्छ, फेरि कन्डिसन यो लागू भएन भने फेरि त्यसबाट सुख पनि भएन, होइन? यो सुखले हामीलाई कन्टिन्युटी दिँदैन। यो आनन्द भनेको कस्तो? कन्टिन्यू सुख, कन्टिन्यू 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 कन्टिन्यू। अहिले छ भोलि छैन होइन, आज छ भरे छैन होइन, आज छ अहिले छ तुरुन्तै छ छ छ छ छ छ। त्यो सुख चाहिँ छ छ छ सदा छ, सदा आनन्दित, सदा आनन्दित। यही हो आध्यात्मिकको मेन लक्ष्य भनेको चाहिँ सदा सुख। अब सदा सुख भनेको अब कुन बेला हुन्छ त? सदा सुख भनेको अब जस्तो मानौ सदा सुखको लागि सदा हुने चिज हुनु पर्यो नि। अब यो शरीरबाट सदा सुख हुन्छ? हुँदैन नि। शरीरै त सदा हुँदैन, के सुख सदा हुन्छ, होइन? खाने सदा हुँदैन, पिउने सदा हुँदैन, मन लागेको चिज लाउने सदा हुँदैन। यो सदा सुख कहाँ हुन्छ? अब भनेपछि यो शरीरबाट त सुख यो सदा सुख भनेको चान्सै छैन। अब यो सुख कहाँबाट पाउँछ? यही आध्यात्मिक ज्ञानबाटै हो। आध्यात्मिक ज्ञानबाटै मात्रै आध्यात्मिक सुख पाउँछ, जुन सदा भइरहन्छ। अब यो आध्यात्मिक ज्ञानबाट सदा सुख कसरी हुन्छ त, होइन? क्वेसन त यहाँ हुन्छ नि फेरि, सदा सुख त कसरी हुन्छ आध्यात्मिक ज्ञान र आध्यात्मिक ज्ञानबाट? अब आध्यात्मिक ज्ञान भनेको के हो त? अब सदा सुख भइराख्ने आध्यात्मिक ज्ञान भनेको, आध्यात्मिक ज्ञान भनेको आत्मज्ञान, सिधा एन्सर आत्मज्ञान। आत्मज्ञान भनेको फेरि के हो? आत्मज्ञान भनेको स्वयंको ज्ञान, आफ्नो बारे ज्ञान, म को हुँ भन्ने ज्ञान, होइन? म को हुँ मेरो बारेमा थाहा हुनु ज्ञान। अब म को हुँ त? ल फेरि प्रश्न आउँछ, अब म को हुँ? हामीले आफूलाई को ठानिरहेछौँ, को मानिरहेछौँ? सिम्पल उदाहरण, अब जस्तै मैले यहाँ कसैलाई आफ्नो परिचय दिनुहोस् भनेर सोधेँ भने, ल तपाईँहरू छोडिदिनु, म आफैले आफ्नो परिचय दिनु पऱ्यो भने, अब मेरो नाम के हो? अनिल शाक्य, म चाहिँ 47 वर्षको भएँ, म झापोलमा बस्छु, मेरो छोरा दुईजना छ, मेरो श्रीमतीको नाम शोभा बज्राचार्य हो। यसरी दिन्छु नि म परिचय, होइन? अब म यसको मिनिङ के हो? अब म 47 वर्षको भएँ भन्नुको अर्थ के हो? म 47 वर्षको भएँ भनेको यो मेरो शरीर 47 वर्ष भयो भन्ने कुरा यही हो नि त, होइन? म 47 वर्षको भएँ, मेरो छोरा भने शरीरको छोरा, म कहाँ बस्छु? यो शरीर कहाँ बस्छ? यो शरीरलाई मैले म मानिरहेको छु नि त, यो देहलाई नै म मानिरहेको। यो गम्भीर विषय हो है, बिस्तारै डेप्थमा जाउँला, तर यो अलिकति यो धर्मको कुरा, आध्यात्मिक कुरा अलि नबुझ्न सक्छ, नबुझेपछि अल्छी लाग्न थाल्छ, होइन? यो धर्मको कुरा सुन्ने भन्दा पनि, आध्यात्मिक कुरा सुन्ने भन्दा पनि पिउनुपर्छ क्या, जीवन जिउनुपर्छ। यो शब्द शब्दमा जीवन जिएर अनुभव गर्दै हेर्नुपर्छ। अघिको सुरुमै भने नि, सुनेर चिन्तन गरेर हुने होइन, यो अनुभव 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 गर्दै जानुपर्छ। हो, यसै क्रममा अब जस्तो मैले अब मेरो परिचय म जस्तो अब मैले 47 वर्षको म भएँ भन्ने बित्तिकै यो शरीरमा भएको सबै चिज अब मलाई हुने भयो। मलाई यहाँ दुख्ने बित्तिकै मलाई दुख्यो, अब यो घुँडालाई दुखेको भएन अब, होइन? अब यहाँ मध्ये सबैलाई विभिन्न रोग लागेको हुनसक्छ, होइन? मलाई पनि ढाडको प्रब्लम भएर म बस्न चाहेको। यो ढाड दुखेकोलाई ढाड दुखेको कि मलाई ढाड दुखेको, होइन? टाउको दुखेकोलाई टाउको दुखेको कि मलाई टाउको दुखेको, पेट दुखेकोलाई मलाई पेट दुखेको कि पेटलाई दुखेको? नर्मली हामीले मलाई नै भन्छौँ नि, मलाई पेट दुख्यो, मलाई दाँत दुख्यो, मेरो टाउको दुख्यो, म म म होइन, मेरो पेट दुख्यो, मेरो दाँत दुख्यो, म निदाउन सकेन अनि छटपट, किन मलाई दुखेपछि त मलाई नै छटपट हुन्छ नि, होइन? अब अरूलाई दुखेको मलाई केही हुन्न, मलाई दुखेपछि मलाई नै छटपट। यो म फेरि म आफैलाई मै भनिरहेको छु शरीरलाई, होइन? म आफैलाई शरीर नाम मानेपछि मलाई नै त दुख्छ नि। अब यो अब यहाँनिर आध्यात्मिक ज्ञान आउँछ। आध्यात्मिक ज्ञान किन चाहियो? अब यहाँनिर आउँछ। आध्यात्मिक ज्ञान जोसँग छ उसलाई के अनुभव हुन्छ भन्दाखेरि शरीर म होइन, म शरीरभन्दा फरक छु। अनुभवबाट है, यो मैले भनेर शब्द बुझ्न नबुझ्न सक्छ, बिस्तारै उसमा के बोध हुन्छ है, बोध हुन्छ। फेरि सोचेर म शरीर होइन भनेर सोच्दैमा हुँदैन, बिस्तारै त्यो ज्ञान प्राप्त हुने बित्तिकै बिस्तारै बोध के हुँदै जान्छ भने यो शरीरबाट बिस्तारै छुट्टिँदै जान्छ। म शरीर होइन, दुखिरहेको थाहा छ मलाई, दुखिरहेको जानिरहेको चाहिँ म हुँ भनेर यहाँनिर बिस्तारै थाहा। अनि बिस्तारै के हुन्छ, दुखिरहेछ भने दुखिरहेछ, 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 खुट्टा दुखिरहेछ भने खुट्टा दुखिरहेछ, खुट्टा दुखिरहेछ, मलाई दुखिरहेको भन्दा पर भयो नि। अब खुट्टा दुखिरहेको होइन, खुट्टा दुखिरहेको भन्ने कुरामा मात्रै होस हुन्छ, स्वीकार्ने बरु त्यसलाई, मेरो खुट्टा दुखिरहेछ अहिले, त्यो दुखाइ बिस्तारै कम हुन्छ, किन त्यहाँनिर ग्रहण गर्ने होइन, स्वाद लिने, यसलाई बढाउने म भन्ने नभएपछि त्यो दुखाइ आफै आफै कम भएर जान्छ। यो स्वभावै हो होइन। अब एकदमै दुखी अब नसके औषधि फेरि खानै पर्छ होइन। मैले भन्नु खोजेँ औषधि उपचारै गर्नु पर्दैन, यो ध्यान आध्यात्मिक ज्ञानले पूर्ण निको हुन्छ भन्न खोजे होइन, मुक्त चाहिँ हुन्छ। फेरि निको हुने भनेको औषधिले नै हो, ध्यानले मुक्त गरिदिने हो, औषधिले उपचार गर्दै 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 निको हुने हो, ध्यानले मुक्त, सिधै मुक्त, दुःखबाटै मुक्त, जन्म मृत्युबाटै मुक्त, त्यहाँसम्मको अवस्था मुक्तै गरिदिने होइन, निको पार्ने होइन। यसरी अब बिस्तारै मुक्त भयो नि त, यो पीडाबाट मुक्त भयो। पीडा त छ, पीडा छ, पीडा, तर पीडा ग्रहण गर्ने नभएपछि त्यो बिस्तारै मुक्त हुँदै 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 जान्छ, जान्छ नै है। यो अनुभव गर्नुपर्छ।
यो ज्ञानले यो त्यसपछि अनि शरीरबाट बिस्तारै अलग भएपछि अब दोस्रो चरणमा उसको के हो, अब म शरीर होइन भन्ने पुगिसकेपछि मन देख्न थाल्छ उसले। अब मन के छ, अब हाम्रो मन चञ्चल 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 चञ्चल, एक ठाउँमा बस्दैन हाम्रो मन होइन, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, अहिले नै बसिरहेको छ कहाँ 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 होइन, कसको मन कहाँ पुगिरहेको होला, के मन सोचिरहेको होला, राम्रो भनिरहेछ नराम्रो भनिरहेछ, यसले के हो कसो हो, यो मनमा अनेक कुरा खेलिरहेको हुन्छ होइन। कसैलाई अब अहिले त नहोला, कुनै बेला रिस उठिरहेको होला सबै होइन। अब घरमा त सबैलाई रिस पनि उठ्छ, लोभ पनि हुन्छ, ईर्ष्या पनि हुन्छ, द्वेष पनि हुन्छ, सबै हुन्छ नि। यो मनमा हो। अब यो मनमा जुन हुन्छ, अब मनको पार्टमा बिस्तारै केलाउँदै जाने। अब मनमा अब रिसको कुरा गर्नु मानौँ, अब हामी रिस त अब हामी सबैलाई उठ्छ पक्कै, म रिसाउँदिनँ कसैले भन्दैन होइन, रिस त उठ्छ, अहिले नउठे पनि रिस उठ्छ। रिस उठेपछि हामी केही पनि देख्दैनौँ रिसको झोकमा होइन। अब मोबाइल हानिदिने कि त्यो हानिदिने कि के गर्ने होइन, रिस उठिरहेछ बच्चाले प्यात पिट्ने कि, अनि पश्चाताप हुन्छ होइन। रिसाउने बेला चाहिँ याद हुन्न, अनि पश्चाताप पछि हुन्छ। पश्चाताप भनेकै त्यही हो, पश्चात अनि ताप हुन्छ। जुन बेला भएको हो त्यो घटना हुँदाखेरि होइन कि पश्चात, घटना पश्चात अनि ताप, ताप भनेको पोल्ने होइन, रिसको आगोले पोल्ने क्या। अब रिस त अब सकियो, रिसको कारण जुन घटना घट्यो, जस्तो अब भनौँ, अब त्यही अब हाम्रो यो जुन अब मङ्गल बजारमा घट्यो नि त, अब रिसकै कारण होइन त होइन। साधारण अब के नै ठुलो कुराहरू, एउटा मिसकल के भन्छ त्यसलाई, मिस्टेकली अर्कोमा गयो होइन, उसले अब सरी भनिदिए भइहाल्यो, अथवा कसलाई फोन गरेर सिधै भनिदिए, सिधै चपादियो, रिस उठ्यो उसलाई पनि। ल रिसको कारण होइन, रिसाउने बित्तिकै अब रिसले एकदमै एक अर्कालाई हुँदाहुँदै अब हत्यासम्मै हुन गयो, दाजुभाइ मारिदियो होइन, रिसको कारण होइन। त्यो रिसलाई देख्न सकिएन त्यो बेला, रिसको झोकमा उसले गरिदियो। यो रिसलाई अनुभव गर्यो भने त्यही बेला फेरि बिस्तारै सेलाउँदै जान्छ। यो पनि फेरि ज्ञानै चाहिन्छ यसको लागि पनि। यो फेरि यही आध्यात्मिक ज्ञानकै सिलसिलामा आउँछ। अब जसरी शरीरलाई हेऱ्यो त्यसरी मनको होइन, मनको क्रियाहरू, अब जस्तो रिसलाई, अनि रिसलाई अब जसरी अब रिसलाई हेर्ने बित्तिकै यो कसरी शान्त हुन्छ, फेरि यो पनि अब नेचुरलै हो होइन। जस्तो अब रिसलाई हामीले ल मानौँ, जस्तो कि अब हामी सबैजना अब होइन उदाहरण दिउँ न, उदाहरण त हो नि, साधारण उदाहरण, शब्द साधारण उदाहरण दिएर म बुझाउन ट्राई गर्छु, किनभने यो बुझ्न चाहिँ गाह्रो छ भनिहालेँ। जस्तो अब हामी भान्सामा अब कसैले, हामी त भान्सामा काम गरेकै धेरै समय बिताएकै हुन्छौँ। भान्सामा अब पानी एकदमै तातो पानी तताएर कसैले अब बाहिर गयो होइन, बहिनी भाइ छोरा कसैले पानी तताएर बाहिर गयो, अब मलाई थाहा छैन, अब हामी मात्रै कसैलाई थाहा छैन यो तातो छ भनेर भित्र गयो भान्सामा, त्यो होइन छुने बित्तिकै के हुन्छ, पोल्छ नि भनेर फ्यात्तै छोडिदिन्छ नि उसले होइन। पोल्ने अनुभव हुने बित्तिकै ए यो पानी तताएर रहेछ, मेरो हात पोलिरहेछ, कसले गरायो हो, गर्न नहुने भनेर सोचिरहेको छ, ए भनेर छोडिदिइहाल्छ, रियाक्सन आइहाल्छ। त्यस्तै अब आगोमा हामीले छुने बित्तिकै ओहो आगो मजा छ यो, अब आगो कसले बाल्या हो, मेरो हात त जलिरहेछ, जले पनि के हुन्छ, अब त्यसरी भन्दैन नि, छुने बित्तिकै निकालिहाल्छौँ नि होइन। यो अनुभवबाट ठ्याक्कै निक्लिहाल्छ क्या, अटोमेटिकली, यो नेचुरली नै हाम्रो त्यो हो। यो जुन आगो, यो जुन पानी, यो जुन यो पोल्ने चिज छ नि, यो जति पोल्ने छ योभन्दा करोडौँ गुणा हाम्रो रिसले हामीलाई पोलिरहेको हुन्छ, हाम्रो मनमा हामीलाई पोलिरहेको हुन्छ क्या। त्यो रिस उठ्ने बित्तिकै, रिस उठ्ने बित्तिकै पोल्छ। त्यो पोल्ने भनेकै के हो, त्यो पोलेको हामीलाई महसुस हुँदैन क्या, त्यही भएर अब त्यो बिर्सिन्छ नि। त्यो पोलेको समयमा विचार गर्नु सक्यो अथवा होस राख्न सक्यो भने त्यो पोलेको चिज आफै छुट्छ क्या, किनभने पोलाएर हामी हात राखिराख्दैनौँ नि होइन। त्यस्तै अब जस्तै कुनै एकजना व्यक्तिले हामीलाई एकदमै नमिठो चिज खुवायो अरे ल होइन, नमिठो चिज, अब एकदमै नमिठो, अब तितो होइन, तितो पनि अब तितो करेली फेरि मन पर्ला होइन, जस्तै नमिठो चिज नि, पहिला खोकीको औषधि खान्छौँ साह्रै नमिठो हुन्छ, त्यस्तो नमिठो खाने बित्तिकै थुक्छौँ नि हामी होइन, खाने बित्तिकै आहा भनेर बस्दैन, ए त्यो किन गर्छौँ, अटोमेटिक रिएक्सन आउँछ क्या, किन त्यस्तो नमिठो, यो जति नमिठो हो त्योभन्दा धेरै नमिठो रिस, त्योभन्दा धेरै नमिठो ईर्ष्या, त्योभन्दा धेरै नमिठो अरूसँग डाहा गर्नु, त्योभन्दा धेरै नमिठो लोभ गर्नु, यो हामी अनुभव गर्दैनौँ, अनुभव छैन, त्यही भएर त्यसैलाई नै हामीले बिर्सिँदै गयौँ अनि दबेर रह्यो। हो, यो नमिठो चिज हामीले अनुभव गर्ने बित्तिकै फेरि छुट्छ, छुटिहाल्छ क्या। अब यो छुटिएन भने के हुन्छ? मनमा त रिस उठिरहेको छ नि, होइन? मनमा त पोलिरहेको हुन्छ नि। यो पोलिरहेको भनेको के हो? पाप, पाप, उसकोमा पाप सुरु भयो। अब मनमा रिस उठ्ने बित्तिकै पाप सुरु भइसक्यो। अब जब त्यो रिस बढ्दै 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 गएर अनि मैले कसैलाई यो रिसको कारण गाली गलौज गर्छौँ, पिट्छौँ, कुट्छौँ, छुरा हान्छौँ, अब अपराध भयो। हेर्नु होइन, पाप र अपराधको डिफ्रेन्स यही हो। पाप भनेको मनमा मात्रै लिइराख्यो भने पाप मात्रै हो, त्यसले चाहिँ कानुनले दण्ड दिँदैन होइन। कानुनले कुन बेला दण्ड दिन्छ? जब अपराध गरिन्छ नि। अब जब त्यो रिस उठ्दै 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 गएर एक लेभलपछि म सहनै सकिएन, यसलाई म मुक्काले हान्छु भनेपछि चाहिँ अपराध भयो। त्योभन्दा अगाडिसम्म पाप, पापलाई पनि दण्ड चाहिँ दिन्छ, तर कानुनले होइन, भगवान्ले दिन्छ होइन। किनभने हाम्रो मन छटपट छटपट छटपट, ओ यो छटपट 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 जुन भइरहेछ नि, यही हो क्या नर्क भनेको। नर्क भनेको मरेपछिको नर्क होइन, नर्क त नर्कमै छ। अब कराईमा हामीलाई हाले जस्तै त हो नि होइन। कराईमा हामीलाई हालेर तता जस्तै मनभित्र हामीलाई तताइरहेछ नि त्यो रिसले होइन, त्यो नर्कमै छ क्या। अब त्यो पाप र धर्म त्यो बेला पापले गर्दा नै ऊ नर्कमा भइरहेछ नि त। अब त्यसलाई अपराध गऱ्यो भने फेरि दण्ड सजाय भयो। त्यस्तै अब ईर्ष्या हेर्नु, अब ईर्ष्याको कारणले अपराध भयो कि भएन? ढोलाहिटीमा भएको घटना, सासूमाले बुहारी होइन, सानो बुहारी जो युके जाँदैछ होइन, यो उसको भिसा लागिसकेपछि उसलाई मार्नको लागि उसको छोरा प्रयोग गरियो क्या। छोराले नै, अब हामीले सुनिरहेको होला, अलि अगाडिको घटना हो। अनि त्यो छोराले मारेर है, आफ्नो बुहारीलाई मारेर रगत लगेर आमालाई उपहार दिएको, ल मैले मार्ने, यही हो ल बुहारीको रगत होइन। डाइरेक्ट मार त भन्नु भएन, तर ईर्ष्या क्या, उसको विरुद्ध कुरा यति सुनायो होइन, सुनायो, एकदमै ईर्ष्या। अब त्यो बुहारीको उपलब्धि देख्नै नसकेको होइन, अब भन्नु पनि भएन। अनि अर्को हुन्छ छोरालाई बिस्तारै बिस्तारै प्रयोग गर्न थाले होइन, लास्टमा हत्याै भयो, आखिरमा अब जेल हाल्ने होइन। यो सबै यो ईर्ष्या पनि यसरी नै भयो होइन। यो ईर्ष्याको कारण पनि यही हो, ईर्ष्या भयो भयो भयो, ईर्ष्याको कारण हामी बिस्तारै यो जलनले बिस्तारै आफू पनि खतम, अरू पनि फेरि भयो। त्यही बेला यो ज्ञानको त्यहाँ पनि आवश्यक हुन्छ, किनभने यो त्यहाँनिर होस राख्न सक्यो भने यसलाई चाहिँ के भन्छ, अब धार्मिक टर्म्समा भन्दाखेरि यसलाई चाहिँ धम्मानुपस्सना है, चित्तानुपस्सना, धम्मानुपस्सना होइन, कायानुपस्सना, वेदनानुपस्सना। फ्याक्ट अब यो किन टर्मिनोलोजी भन्दा पनि यो के हो, प्र्याक्टिकली के हो भन्न खोजेको हो। यो चिज अनुभव भयो भने बिस्तारै आफै छुट्दै जान्छ, आफै हट्दै जान्छ जस्तो हो। अब अर्को उदाहरणमा जस्तो अब इच्छाको कुरा गरौँ होइन। अब इच्छा, अब हाम्रो इच्छा भनेको के हुन्छ? अनन्त हुन्छ क्या। इच्छा भनेको कहिले अन्तै हुँदैन होइन। यो त हामीले भोगिरहेकै कुरा हो नि। हाम्रो इच्छाको अन्त हुन्छ र हुँदैन नि। अब दाल भात तरकारी अचार खाए पुगिहाल्यो नि फेरि होइन। अब मासु खान मन लाग्छ, ल मासु खाए त ठिकै छ, मासु पनि आज कुखुराको मासु खायो भने फेरि भोलि माछाको खान मन लाग्छ। अब माछा खानलाई भोलि बङ्गुरको, भैँसीको, के को के हो होइन, मासु खानु खाए त खाए फेरि होइन। अब माछामा पनि फेरि भेराइटी भेराइटी खानु मन लाग्छ, घुम्न मन लाग्छ होइन, घुम्न कहाँ कहाँ घुम्न मन लाग्छ। यो इच्छा भन्दा पनि यसलाई चाहिँ के भन्छ भने तृष्णा, तृष्णा भन्छ कि। यो इच्छा भनेको चाहिँ आफ्नो साधारण इच्छा हो, तृष्णा भनेको अझ योभन्दा नि इच्छाको पनि सरदार हो यो। यो तृष्णा भनेको छ नि, तृष्णा भनेको प्यास हो क्या, प्यास। अब जस्तो पानीको प्यास होइन कि, प्यास भनेको जति भए पनि नपुग्ने, जति भए पनि पैसा जति कमाए पनि पुग्दैन क्या उसलाई, प्यासी भइरहेको। जति घुमे पनि घुम्दा घुम्दा गर्दा संसारै घुमे पनि अझै पुगेको छैन होइन, अझै पुगेको छैन, अझै चाहियो, अझै चाहियो, अझै चाहियो भन्ने यही हो तृष्णा भनेको।
अझै अझै पुगेन, अझै चाहियो, अझै चाहियो, अझै चाहियो। यो तृष्णाले हाम्रो भव भनेको अब अगाडि बढाइरहेकै यही कारण हो क्या। अझै पुगेन, अझै पुगेन, होइन? आज यहाँ गयो, भोलि अन्त जाउँ। हो, यसको पूर्ण विराम चाहिँ कहिले हुन्छ, होइन? पूर्ण विराम त हुनु पर्यो नि त। इच्छाको एउटा समय आएपछि पूर्ण विराम त हुनु पर्यो नि। अब किन इच्छाको पूर्ण विराम हुँदैन, किन इच्छा पुरा हुँदैन, किन इच्छा पुरा हुँदैन भन्दाखेरि, किन इच्छा पुरा हुँदैनको सिम्पल एन्सर, किन इच्छा जन्मिन्छ यो कुरा थाहा हुनु पर्यो, होइन? किन इच्छा पुरा हुँदैन भन्दाखेरि किन इच्छा जन्म हुन्छ यो कुरा जन्म बुझ्यो भने जन्मबाटै अनि अन्त थाहा हुन्छ, उसको अन्त पनि थाहा हुन्छ, इच्छाको पनि अन्त हुन्छ भन्ने थाहा हुन्छ। होइन भने पुरा गर्दा गर्दै उसको जीवन सकिन्छ, इच्छा पुरा हुँदैन, जीवनै सकिन्छ। सानो बालकलाई एकचोटि राजाले ल म तिम्रो इच्छा पुरा गरिदिन्छु, ल मसँग सारा संसारको सम्पत्ति छ, तिम्रो इच्छा पुरा गरिदिन्छु, ल जाउँ भनेर मार्केट घुम्न लग्यो, होइन? लग्दाखेरि अनि त्यो बच्चाले मलाई ऊ त्यो बल चाहियो महाराज भन्यो। ए बल चाहियो, ए ल दियो बल, पैसा दियो। अनि अब घुम्दा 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 चाहिँ ऊ त्यो मलाई हात्ती चढ्न मन लाग्यो, ए ल है हात्ती चढाउ, हात्ती चढ्यो होइन। अब हात्ती पनि चढ्यो चढ्यो, अब के गर्ने, अब हात्ती चाहियो मलाई, ए हात्ती चाहियो, हात्ती चाहियो भने अलि महँगो, ए ल तर राजा त हो नि, ल हात्ती दियो यसलाई, हात्ती दियो। अनि अब के गर्ने, अब हात्ती त पायो, अब मलाई झोला एउटा चाहियो। अब झोला किन चाहियो, झोला चाहियो नि, ल झोला पनि दे, ए हात्ती त किनिदिस्। अब किन, अब यो हात्ती चाहिँ यो झोलामा हाल्नु पर्यो, अब ल अब हात्ती झोलामा हाल्नु पर्यो अरे। अब यो इच्छा पुरा भएन, अब यो त इच्छा पुरा गर्न सकिएन। त्यस्तै हो क्या। अब यो बच्चाको कुरा हामी हाँस्छौँ, हामी पनि त्यस्तै हो नि, होइन? हाम्रो इच्छा पनि त्यस्तै हो। अब म बुढै नहोस्, बुढी नहोस्, म मर्दै नमरोस्, हाम्रो इच्छा त्यो बच्चाको भन्दा के फरक छ? रोगै नलागोस्, होइन? अब यो इच्छा भनेको र बच्चाको इच्छामा के फरक छ? सेम हो नि, होइन? त्यो पनि पुरा नहुने इच्छा, यो पनि पुरा नहुने इच्छा। जवान भइरहोस्, ए उमेर ए सेतो नफुलोस्, अब सेतो फुलिहाल्छ नि, होइन? सेतोलाई कालो बनाऊ, अब भएकोलाई अलिक कालो। अब यो के के इच्छा होइन? यो इच्छा जति पनि इच्छाहरू हुन्छ नि, यो इच्छाको मेन कारण चाहिँ यो इच्छा किन उत्पत्ति हुन्छ, यो विषयमा मैले अझ अघि जोड्न खोजेको वास्तवमा यो हो। यो इच्छा मेन क्रिएट चाहिँ किन हुन्छ, जन्म चाहिँ किन हुन्छ, होइन? यो इच्छाको जन्म किन हुन्छ भन्दाखेरि चाहे जेसुकै इच्छा जन्मियोस्, त्यसको एउटै मात्रै कारण के हो भन्दाखेरि इच्छा पुरा गरेर सुख पाउनु हो क्या, सुखकै लागि हो क्या इच्छा पुरा। इच्छा जन्मिनु भनेको सुखको लागि। मलाई खान मन लाग्यो, मिठो खान मन लाग्यो, सुखकै लागि। मलाई यो सुन्न मन लाग्यो, सुखकै लागि, होइन? मलाई यहाँ घुम्न मन लाग्यो, सुखकै लागि। मलाई यो लाउन मन लाग्यो, सुखकै लागि, होइन? मलाई यो अब होइन, अब यो हाम्रो परिवारमा विवाहित छ भने अरू फेरि के त्यो पनि सुखकै लागि, शारीरिक सुखको लागि, भौतिक सुखको लागि। सुख बाहेक केही छैन क्या, सुखकै लागि हो। सुख किन फेरि, अब फेरि सुख छैन, सुख छैन अब चाहियो नि त, होइन? अनि इच्छाको माध्यमबाट हामीले सुख भोग्छौँ। अब त्यही सुख हामीसँग अलरेडी छ अरे ल, आध्यात्मिक सुख, होइन? जुन कि रहिरहने सुख क्या, कुनै माध्यम पनि चाहिँदैन, न मिठो खानुपर्छ भन्ने छ, न राम्रो लाउनु पर्ने भन्ने छ। आफै भित्रको सुख उसले प्राप्त गर्यो भने, प्राप्त भइसक्यो भने उसले बाहिरको इच्छा गर्छ, अब गर्दैन, जरुरी भएन क्या उसलाई, गर्दैन भन्दा पनि जरुरी नै भएन क्या, जरुरी नै भएन। जस्तै फेरि अब अर्को एउटा उदाहरण, साधारण उदाहरण, जस्तो अब तपाईँहरू अब हामी सबै भनौँ न, होइन? अब हाम्रो घरमा अब पाहुनाहरू आइरहेछन्, पाहुनाहरूसँग मजाले गफ गरिरहेछन्, खाना पकाइरह मिठो मिठो खाइरहेछौँ, सङ्गीत सुनिरहेछौँ, होइन? मजाले टाइम पास भइरहेछ। त्यो बेला आएर कसैले हाम्रो साथीले अथवा कोही मान्छेले बोलाउन आयो, ए आज आऊ जाउँ न बाहिर चिया खान जाउँ भन्यो भने हामी जान्छ र जाँदैन नि, होइन? होइन यहाँ पाहुना छ, अब आफ्नो काम भएर मात्रै नजाने भने यही रमाइलो छ मलाई, ए बाहिर आज नजाउँ, यही घरमै रमाइलो भइरहेछ, सबैजना आइरहेछ। हो, घरमा रमाइलो हुनु पर्यो क्या, होइन? आफ्नो घरमा रमाइलो हुनु पर्यो।
घरमा रमाइलो भने बाहिर घर होइन, मनभित्र घरमा रमाइलो भएपछि अब बाहिर जाँदैन, हाम्रो मन पनि बाहिर जाँदैन। सुखको लागि खोजी नै गर्दैन क्या, किनभने आफूभित्रको सुख उसले पाएपछि शान्त हुन्छ, अटोमेटिकली नै हुन्छ, यो नेचुरली हुन्छ। यो अवस्थामा फेरि उसको अब फेरि अब बाहिरको इच्छा उसले होइन गर्दैन, गर्दैन भन्नाले आवश्यकै भएन, गर्दैन भनेको नगर्ने गर्ने भनेको फेरि अर्कै अर्थ हुन्छ, आवश्यकै भएन होइन। आयो भने ठिक छ होइन, जस्तो अब रमाइलो भयो भने त ठिकै छ, भएन भने पनि केही दुःख चाहिँ छैन। यस्तो अवस्थामा हामी पुग्छौँ। अब यो सबै कुराहरू मैले भनिरहेको चाहिँ अब जस्तो यो कुरा त सुन्नमा त ठिकै छ, सुन्नमा त रमाइलो लाग्यो होला अथवा बोर पनि लाग्यो होला, धेरैलाई बोर पनि लाग्छ यस्तो कुराहरू सुन्नु। अनि रमाइलो यदि लाग्यो भने पनि होइन, यो सुनेर मात्रै चाहिँ बुझिने कुरा हुँदै होइन। अघि सुरुमै भनेको ज्ञानको तीन चरणमा यही कुरा हो क्या मैले भन्नु खोजेँ। त्यो जुन भूमिका मैले भने नि, सुनेर मात्र थाहा पाउने विषय नै होइन, सुनेर ठिक हो कि होइन भनेर एकछिन चिन्तन गर्नै पर्छ। चिन्तन गरिसकेपछि आफ्नो जीवनमा आफ्नो लाइफमा उतार्नै पर्छ, आफूले अनुभवै गर्नुपर्छ क्या। यो अनुभव नभइकन थाहा पाउने विषय नै होइन। सुनेर आज आयो सुनियो होइन सक्यो, भोलिपल्ट बिर्सिन्छ। हो, जब चिन्तन हुन थाल्छ ठिक हो कि होइन, अब म पनि एकछिन अनुभव गरी हेरौँ होइन, एकछिन आँखा चिम्म गरौँ। अब जस्तो अब शरीरमै भइरहेको अहिले एकछिन आँखा चिम्म गर्नु, शरीरमा अब के भइरहेछ होइन, जस्तो केही न केही भइरहेकै हुन्छ हामीलाई, एकैछिन एकैछिन है, एकैछिन बस्नु। शरीरमा के भइरहेछ त, चिलाइरहेछ भने चिलाइरहेछ, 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 दुखिरहेछ भने दुखिरहेछ, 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 बाहिर मन बाहिर गइरहेछ भने पनि मन बाहिर गइरहेछ। स्वीकार्नुहोस्, स्वीकार्ने मात्रै, जस्ट थाहा पाउने मात्रै, यो भइरहेछ मलाई, यो भएको चिज नभए भए हुन्थ्यो, अहिले आज नभएर भोलि भए भए हुन्थ्यो, खुट्टा दुख्या भए अहिले के खुट्टा दुखिरहेको, खुट्टा पनि कति दुखिरहेको, जति औषधि खाँदा पनि निको हुँदैन। यो होइन कि खुट्टा दुख्यो मात्र खुट्टा दुखिरहेछ, गर्मी भइरहेछ त्यो पनि संवेदना हो। जे भए पनि एउटा न एउटा फिल गर्नु, एउटा न एउटा। गर्मी भइरहेछ भने गर्मी भइरहेछ भनेर मात्रै फिल गर्नु, मलाई गर्मी भइरहेछ म त यहाँ बस्नै सकिएन त्यस्तो होइन। हो त्यहाँनिर म भन्ने बित्तिकै अनि फेरि प्रतिक्रियाबाट फेरि हाम्रो दुःखको श्रृङ्खला फेरि सुरु भयो। त्यही भएर एकैछिन भए पनि जे भइरहेछ, केही भएन भने श्वास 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 लामो तान्नु, श्वास भए पनि त भित्र गइरहेछ, बाहिर आइरहेछ, भित्र गइरहेछ। त्यही भए पनि रियलाइज मेन चाहिँ अनुभव। मात्र रियलाइजेसन है, मात्र रियलाइजेसन भइरहेकोलाई भइरहेछ। बाहिर मन कहीँ सम्झियो, कोही मान्छे सम्झियो भने सम्झिरहेछ, सम्झिरहेछ, कोही याद आएको छ भने याद आइरहेछ, याद आइरहेछ, कुनै विचारको तरङ्ग उठ्या छ भने यो विचार आइरहेछ, उठिरहेछ, तरङ्गित भइरहेछ। केही भएन भने शरीरमा कुनै संवेदना छ भने त्यही भइरहेछ, पोलिरहेछ भने पोलिरहेछ, चिलाइरहेछ भने चिलाइरहेछ।
बिस्तारै आँखा खोल्नुहोस्। धेरै धेरै धन्यवाद। हेलो हेलो, यो जस्तो केही न केही त अनुभव भएको पक्कै होला। यो काम, यो जुन साधना अथवा यो जुन हामीले गऱ्यौँ, यो भनेको चिज हामी बाहेक कसैले गर्न सकिँदैन, होइन? हामीले बाहेक अरू कसैले गर्न सक्छ? जस्तो अब ऊ बाहिरको कुकुरलाई आएर ए ओ सिक भन्यो भने आएर होस् बस्छ, बस्दैन नि, होइन? ऊ परेवालाई हो परेवा सकिँदैन, होइन? हात्ती ए हात्ती ध्यान बस अथवा ल यस्तो ज्ञानको कुरा सुन सकिँदैन क्या। किनभने यो क्षमता भनेको हामी मान्छेहरूमा मात्रै छ। मनुष्य जीवन त्यही भएर एकदमै महत्त्वपूर्ण भनेको कारण यही हो, अरू केही कारण होइन। किनभने हामी आफूले आफूलाई चिन्ने बाटोमा लाग्न सक्छौँ, आफूले आफूलाई करेक्सन गर्न सक्छौँ, आफूले आफूलाई नियन्त्रण गर्न सक्छौँ, आत्मसुधार गर्न सक्छौँ। यो त गाह्रो छ, यो त म सक्दिनँ, हो कहाँ हो कहाँ भनेर हामीले यदि गर्नै छाड्यो भने कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। यो कसरी साधारण तरिका भनेको के हो भने, जस्तो तपाईँहरू सबैलाई फेरि भान्साकै कुरा आउँछ, तपाईँहरू सबैलाई मिठो गरी पकाउन आउँछ, पक्कै आउँछ होला, होइन? अब तरकारी पकाउन आउँछ होला नि, सबैलाई आउँछ। तरकारी पकाउनु हुँदाखेरि एकदमै न नुन बढी न नुन कम, न पिरो बढी न पिरो कम, होइन? ठिक्कको क्या, एकदमै अब एकदमै ऊ पनि होइन, एकदमै सन्तुलित कसरी आयो त, होइन? त्यसरी मिठो गऱ्यो कसरी? अब कसैले ए म त सक्दिनँ यस्तो पकाउन सकाउने भनेर ट्राई नै गरेन भने सकिँदैन नि। तर गरेपछि त सकिँदो रहेछ नि। अब कसरी सक्यो त? अब त्यसरी मिठो क्या, नुन पनि ठिक्क, पिरो पनि ठिक्क, सबै पनि ठिक्क, होइन? अमिलो पनि ठिक्क। यो किन भन्दाखेरि अब अभ्यास भन्ला फेरि, होइन? प्र्याक्टिस, प्र्याक्टिस होइन, प्र्याक्टिस कहाँ, प्र्याक्टिसले मात्रै कहाँ हुन्छ? प्र्याक्टिस भन्दा पनि अनुभव हो क्या। टेस्ट गरी हेर्छौँ नि हामी, नुन हाल्छौँ, ए चर्को भयो आज, भोलिपल्ट अलिक कम, होइन? अर्कोपल्ट पकाउँदा अलिक कम, होइन? चर्को भएपछि अलिक कम गर्छ नि, आफूले क्यालकुलेट गर्छ नि, होइन? क्यालकुलेट गरेर अलिक कम, अब अलिक कम भयो भने आफैले रियलाइज गर्छ नि, ए अलिक कम भयो, अब भोलि अब नेक्स्ट टाइम पकाउँदा अलिक बढी राख्छौँ नि, होइन? अथवा अरूले भन्ला ठिकै छ, अरूले भने पनि ठिकै छ, आफूलाई पनि लागेको त्यही कुरा हो। अनि आफूले करेक्सन गर्छौँ नि, होइन? करेक्सन गर्दा गर्दै एउटा समय आउँछ ठ्याक्कै सन्तुलित हुन्छ नि, होइन? न पिरो न यो, यसरी नै हो क्या। यो अभ्यास पनि त्यसरी नै हो। करेक्सन करेक्सन करेक्सन, आफैले आफैलाई करेक्सन, फेरि आफ्नो मनमा फेरि हुने बित्तिकै फेरि आफू ओहो भयो, ओटा पोल्यो, त्यो पोल्ने त्यो फिलिङ्स हुनु पऱ्यो कि। मेन चाहिँ जुन अघि ध्यान गरेको भनेको फिलिङ्सको लागि हो क्या। जस्तो गर्मी छ भने गर्मी भएको मलाई महसुस हुनु पऱ्यो नि, होइन? गर्मी भएकै थाहा छैन, पसिना खलखल आइरहेछ भनेपछि बेहोसी हो क्या, बेहोसी। त्यो भनेको ठुलो बेहोसी, मूर्छामा छौँ हामी, होइन? अब गर्मी भएकोलाई गर्मी भइरहेछ भन्ने थाहा हुनु पऱ्यो, होइन? जाडो भएकोलाई जाडो भएको, दुखेकोलाई दुखेको भन्ने थाहा हुनु पऱ्यो। अब बिस्तारै त्यो थाहा भएको सूक्ष्म हुँदै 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 अब मेरो मनमा रिस उठ्यो भने रिस उठिरहेछ भन्ने पनि थाहा हुन्छ, होइन? मलाई लोभ जाग्यो, लोभ जाग्यो भन्ने पनि थाहा हुन्छ। अब अनि यो लोभ, रिस, राग यो सबै हटेपछि लास्टमा, होइन, योबाट हामी मुक्त भएपछि यो जुन अपराध छ नि, मेन टपिक त त्यही हो नि, अपराधबाट मुक्त, होइन? अपराधबाट मुक्त जडैदेखि हुने भनेको कारण यही हो। अध्यात्मले अपराधबाट कसरी मुक्त हुन्छ? किनभने हामी भित्रको जुन रुट मेन कारणै छैन भने अब परिणाम कहाँबाट रहन्छ, होइन? अब कोही ऋषिमुनि, कोही सन्त महन्त अरहन्त बुद्धहरूले अपराध गरेर बस्छ त? गर्दैन नि, होइन? कोही होइन पुगेकोहरूले अथवा एकदम महान महान व्यक्तिहरूले अपराध गर्दै जान्छ? जाँदैन नि। किन गर्दैन? उनीहरूलाई अपराध बोधै हुँदैन, अपराध गर्ने भावनै हुँदैन क्या। झन् अपराधीहरूलाई झन् सुधार्ने, बाटोमा लगाउँछ होइन। भगवान् बुद्धले गर्नुभयो नि होइन, अङ्गुलीमाल राक्षसलाई हृदय परिवर्तन गरे होइन, अपराधीको त हृदय परिवर्तन गरिदियो नि उसले, अपराधीलाई त जेलमा हालेर पच्याएको छैन नि होइन त। हृदय परिवर्तन भएपछि उसले अपराध आफै छोड्छ नि, अपराध गर्दै गर्दैन, हातै जाँदैन उसको अपराधमा अब, किनभने उसको हृदयमा अपराध गर्ने मनस्थिति नै हुँदैन। मनस्थिति भएपछि अनि बल्ल काम गर्ने हो नि त हामीले। जसरी अघि भन्यौँ नि, रिस उठेर उठेर एकदम बेग्रो भएपछि बल्ल पिट्ने कुट्ने हो। लोभ पनि त्यस्तै हो, लोभ हुँदा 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 चोरी गर्छ नि होइन। लोभै छैन भने चोरी किन गर्छ? अब चोरी गर्ने ठग्नेले, फेरि ठग्नेले मात्रै लोभ हुने होइन, फेरि ठगिनेमा पनि लोभ हुन्छ। फेरि ठगिनेमा पनि तिम्रो ल यो 50,000 को पुरस्कार पायो, अब 5,000 फर्म भर्नलाई आऊ भन्यो भने, हिजो सायद साइबर क्राइममा पनि भनेको थियो नि त होइन, ठगी कुन हिसाबले हुन्छ होइन, हामी पनि लोभिन्छौँ नि। अब हाम्रो अकाउन्टमा होइन ल 5,000 हालिदिन्छु महिनाको, यो अकाउन्ट मलाई चलाउनु दिनु है, ए ल ल ल ए जा 5,000 महिनाको आइरहेको छ भने चलाओस् न होइन, मलाई फाइदा, लोभी भयो नि त। अब ठगिनेले ठगिन पाए, लोभले गर्दा ठगिन पाए, लोभले गर्दा ठग्छ, लोभले गर्दा ठगिन्छ होइन त। लोभै छैन भने न ठगिन्छ न मेहनत गर्छ होइन। क्रोध, लोभ, ईर्ष्या, ईर्ष्या नभइकन फेरि उसले अपराध हुँदैन, ईर्ष्याबाट हुने। अब त्यस्तै बोलीले होइन, बोलीले एकदमै कटु वचन, त्यसलाई के भन्छ होइन, फरुस के वाचा भन्छ, त्यसलाई चाहिँ एकदम नमिठो क्या, नमिठो तरिकाले बोल्यो भने त्यसबाट फेरि अपराध जन्मिन्छ। जस्तो यसको पनि अब कयौँ उदाहरण हामीसँग छ नि। अस्ति अब सङ्खुवा सभामा भयो नि त, एकै परिवारको 6 जनालाई मारिदियो होइन, 6 जनालाई मारिदियो, सानो बच्चालाई पनि छोडेन, 5-6 वर्षको बच्चालाई पनि उसको के दोष हो, उसलाई थाहै छैन क्या। अब त्यसमाथि केसमा हेर्दै जाँदा कसरी के गरे रहेछ, के भयो रहेछ, यो कारण किन रहेछ, खोज्दै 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 जाँदाखेरि के पत्ता लाग्यो, घरकै छिमेकीले मारे रहेछ, उसको परिवार सखा घरकै छिमेकी, त्यो छिमेकी पनि फेरि आफन्तै। अब किन मारेको फेरि कारण खोज्नु पर्यो। कारण खोज्दा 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 त्यहाँनिर त्यो लाटो रहेछ होइन, लाटो बिहा पनि भएको थिएन, उसलाई जहिले गाली गर्ने, बिहानदेखि बेलुकीसम्म त्यो गाली गर्ने क्या, त्यो काकालाई चाहिँ, त्यो मार्ने चाहिँ काकाले त लाटो न बिहा गर्न न काम पनि यस्तो उस्तो कानै सुन्नै नसकिने गरी क्या होइन। अब उसको वचन हेर्नु, अब वचनले गर्दा फेरि अपराध जन्मियो, उसको खराब वचनले गर्दा फेरि अपराध। ए दिनका दिनै दिनका दिनै सुनाउँदा सुनाउँदा यति सुरुमा त दबाएरै राख्यो होला नि, दबाएर कहिलेसम्म दबाएर राख्ने, रिस उठ्यो अब ल त्यसमै अब सकिँदै हुँदै भएन, यसलाई मारेपछि अर्कोले देख्यो, अब फेरि उसलाई मार्नु पर्यो होइन, उसलाई मारेको फेरि अर्कोले देख्यो, उसलाई पनि मार्नु पर्यो। अनि त्यो बेला लास्टमा त्यो मान्छे तिमै रहेछ क्या, तिमीले नै गरे रहेछ क्या, दुई चारजनै फेरि पऱ्यो। अनि त्यो उनीहरूले भनेको चाहिँ यदि त्यो समयमा कोही होइन अरू व्यक्ति भयो भने उसलाई पनि मार्नै पर्छ, अब नमारी सुखै छैन क्या, किन त्यत्रो मारेको देखिसकेपछि सबलाई सखापे पारिदिए, सबलाई मारिदिए कि सानो बोलीमा नमिठो होइन, एकदमै नमिठो बोली वचन, बोली वचन भनेको त्यही भएर त्यही कारण। यो पनि फेरि किन, यो पनि फेरि ज्ञानै नभएर, यो पनि आध्यात्मिक ज्ञान नभएरै हो। त्यो भएको भए यो बोली वचनमा पनि सुधार हुन्थ्यो, उसको त्यो अपराध गर्ने मनस्थिति नै हुन्थेन। त्यसको सट्टा बरु काम गरे गरौँ, सल्लाह सुझाव दिएर बरु काममा लगाउँ अथवा के गरौँ होइन, गलत बाटो अपनायो। त्यही भएर यो सबै कारण, यो जति पनि अपराध हुन्छ नि, यो अपराधको मेन कज, मेन कारण भनेकै हाम्रो मानसिक विकारै हो क्या, मानसिक विकारै हो। हामी यसमा भएको लोभ, लालच, द्वेष, ईर्ष्या यही नै हो मेन कारण। यो हट्यो भने बिस्तारै रूपदेखि नै हट्दै जान्छ। अब यो सबै मैले अब धेरै कुरा अब लामो छैन, अब यो किनभने यो जति पनि हामीले गर्ने भनेको यही जन्ममा हो। हेर्नु, यो जन्ममा पनि धेरै समय बाँकी छैन, जति समय छ त्यो समयको चाहिँ सदुपयोग गर्नै पर्छ। फेरि मान्छे नै भएर जन्मिन्छ भन्ने छैन, फेरि मर्छ कुन बेला भन्ने पनि थाहा छैन। फेरि रिक्स छ, एकदमै रिक्स छ होइन। अब मरिहाल्यो भने पनि फेरि जन्मे, अब मरेर फेरि हात्ती जन्मे भयो भने त्यही त 80 वर्ष मान्छेको बराबरको आयु अब सकियो, अब 80 वर्ष चान्सै छैन अब होइन। कुकुर भएर जन्म भयो भने त 14-15 वर्ष बाँच्छ नि हाम्रो बराबरको आयु, त्यतिसम्म त अब उसको अब चान्स भएन, हाम्रो चान्स भएन भनौँ न। यदि होइन हामी मृत्यु भएर यस्तै जन्म, कछुवा जन्म 200 वर्ष गयो। यस्तो अनगिन्ती जन्म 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 हाम्रो खेरै जान्छ, खेरै जान्छ। अब यही जन्ममा हामीले अलिकति यस्तै कुराहरू सुन्ने अभ्यास गर्ने नगरियो भने यो जीवन खेर जान्छ। अनि लास्टमा मर्ने बेलामा मान्छेहरू रुन्छ अरे, मर्ने बेलामा मान्छेहरू रुन्छ अरे। किन रुन्छ? कोही पनि मान्छे अहिलेसम्म मृत्युको कारण कोही रोएको छैन, मरेको कारण मृत्यु हुन्छ भनेर अहिलेसम्म कोही रोएको छैन। अब म मर्दैछु भनेर रोएको हुँदैन अरे क्या। किन रोएको हुन्छ? मेरो जीवन खेर गयो भनेर रोएको हुन्छ अरे, होइन? मृत्युको कारण कोही पनि रुँदैन, खेर गएको जन्मको कारण, खेर गएको जीवनको कारण, मेरो जीवन खेर गयो भनेर मान्छेहरू रुन्छ। त्यही भएर अब जति जीवन हाम्रो बाँकी छ त्यो जीवनमा चाहिँ हामी सकेसम्म अब एउटा उच्चतम पदवी नै होइन, मुक्तै अवस्थामा अथवा पुरै आनन्दितै अवस्थामा पुगौँ। नसके पनि हामी अभ्यास चाहिँ गरौँ। आध्यात्मिक ज्ञान यो भनेको एकदमै आवश्यक। अघि मैले 5वटा प्रकारको सम्पत्ति भने नि, होइन? 5 प्रकारको सम्पत्ति पनि चाहिन्छ, धन पनि चाहिन्छ, स्वास्थ्य पनि चाहिन्छ, सगी सम्बन्धी रिलेटिभ्स पनि चाहिन्छ, चरित्र पनि चाहिन्छ। तर जतिसुकै धेरै धन भए पनि, जतिसुकै सम्पन्न भए पनि, जतिसुकै पद भए पनि, जतिसुकै प्रतिष्ठा भए पनि त्यसले सुख चाहिँ दिँदैन, त्यसले आत्मामा भएको आनन्द चाहिँ दिँदैन क्या। किनभने त्यसको क्षमतै छैन। किन त्यसको क्षमता भनेको त्यसको त्यो चिज आफैमा पर्मानेन्ट छैन भनेपछि हाम्रो पर्मानेन्ट सुख कसरी दिन्छ? त्यही भएर पर्मानेन्ट सुख भनेकै वास्तवमा आध्यात्मिक सुख। र त्यो सुख कहाँ छ भन्दाखेरि फेरि आफैभित्र छ, आफैभित्र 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 हेर्दै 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 गएपछि लास्टमा फाइनल्ली भेट्टाउने भनेको हामीले आफैभित्र हो। र त्यो पाउने भनेको पनि उपलब्धि भनेको पनि यही वास्तवमा आध्यात्मिक ज्ञानको मेन उपलब्धि भनेकै त्यही हो, होइन? स्वर्ग पुग्छ, नर्क पुग्छ, अथवा स्वर्गमा ब्रह्मलोक पुग्छ, चाहे जेसुकै पुग्छ, तर हाम्रो लक्ष्य लास्टमा पाउने भनेको आनन्द, सुख, आनन्द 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 आनन्द, लास्टमा आनन्द बाहेक केही छैन। र आनन्दको अपोजिट पनि छैन क्या। जस्तो सुखको अपोजिट छ नि, सुख दुःख सुख दुःख, निन्दा प्रशंसा, लाभ हानि भनेर चाहिँ अब आनन्दको अपोजिटै छैन क्या, किनभने त्यो सर्वोच्चम हो, त्यो भनेको स्थिर सुख हो। त्यही पुग्ने नै अब हाम्रो मेन जीवनको लक्ष्य। र त्यही पुग्यो भने उसको त्यो हेबिटबाटै आफै चेन्ज हुँदै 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 गएर लास्टमा चाहिँ ऊ अपराध मुक्त, अपराधीबाट मुक्त र उसको जीवन एउटा प्रसाद जस्तै एउटा आनन्दमय जीवन हुँदै जानेछ। यति भन्दै अब मेरो क्लियर भयो कि भएन, राम्रो लाग्यो कि लागेन थाहा भएन, केही छ भने भन्नु होला। भएन भने अब यो कुराहरूबाट प्रेरणा होस्। फेरि मैले फेरि लास्टमा एकचोटि दोहोऱ्याउन चाहेँ, यो प्रेरणाको लागि मात्रै हो है। यो कुरा मैले भनेको कुरा प्रेरणा पाओस् भनेर मात्रै हो। यो शब्दद्वारा तपाईँहरूलाई केही लाभ हुनेवाला छैन। जबसम्म यो शब्दहरू मैले जुन भनेको शब्दहरू तपाईँले भोलि बिर्सिनुहुन्छ, सुन्नुहुन्छ, सुनेर तपाईँले श्रुतमय ज्ञान चाहिँ लिनुभयो अब, होइन? ए राम्रो ठिकै रहेछ, ए राम्रो रहेछ, श्रुतमय सुनेर मात्रै पुग्दैन। अब सुनेर अब बिस्तारै बिर्सिँदै जान्छ। हो, यो सुनेको ज्ञानलाई एकछिन भए पनि चिन्तन मनन चाहिँ गर्नुपर्छ। अहिले नगरे पनि कुनै समय घर घर अथवा खाली समयमा हो कि होइन, ए हो रहेछ, चिन्तन मनन ए हो भने चाहिँ अब यो चिन्तन मननबाट कुनै चिज राम्रो लाग्यो भने त्यसलाई अब आफ्नो जीवनमा उतार्ने अभ्यास गर्ने, होइन? थोरै मात्रै समय, थोरै मात्रै भए पनि अभ्यास गर्दै जाने। त्यो अभ्यास गऱ्यो भने त्यो अभ्यास गर्दा बल्ल अनि तपाईँको हृदयमा परिवर्तन देख्नुहुन्छ। त्यसपछि मात्रै बल्ल यो कुराहरूको लाभ हुन्छ। नभए यो सुन्ने ठिक छ भन्ने मात्रै हुन्छ, त्यसले पनि लाभ त लाभै हुन्छ, थोरै भए पनि लाभ हुन्छ। सकारात्मक प्रवाह, ऊर्जा प्रवाह चाहिँ भएको छ, तर यसले दीर्घकालीन रूपमा र पूर्ण रूपमा आफूलाई परिवर्तित चाहिँ हुँदैन। त्यसको लागि तपाईँ आफैमा आफ्नो ज्ञान आफै, आफ्नो दियो आफै बल्नुपर्छ। भगवान् बुद्धले पनि भन्नुभएको छ नि, म मार्गदर्शक मात्रै हो, मैले लगिने होइन, मैले बाटो देखाउने हो। जानु चाह्यो भने जाऊ, जानु चाहेन भने नजाऊ, होइन? अब मैले लगेर सकिँदैन, जाने मान्छे आफै जानुपर्छ, आफ्नो दियो आफै बल्नुपर्छ, होइन? उसको अब ऊ लाइटले म पुग्दैन, भगवान् बुद्धको ज्ञानले म मुक्ति हुँदैन, मेरो ज्ञानले मात्रै म मुक्ति हुन्छ। मेरो सोच, मेरो ज्ञान, मेरो अनुभवले मात्रै म मुक्त हुन्छ, अरूको अनुभवबाट म मुक्त हुँदैन। त्यही भएर आफ्नै अनुभव डेभलप गर्न सकोस् भन्ने शुभकामना दिँदै र अन्तमा केही छ भने सोध्नुहोला र अनुभवहरू सेयर गर्नुहोला।
आत्मबोध र आत्मज्ञानमा के फरक छ?
हजुर,
आत्मबोध र आत्मज्ञानमा के फरक छ?
आत्मबोध र आत्मज्ञान, आत्मज्ञान र आत्मबोध भनेको ज्ञान र बोध भनेको एउटै हो, तर बोध भनेको आफूले आफूलाई जान्नु, आत्मज्ञान भनेको आत्माको बारेमा जान्नु, होइन? आत्मा बारेमा ज्ञान हुनु र आफू आत्मा हो भनेर बोध हुनु। आफ्नो आत्मा आफू आफू शरीर होइन, म आफू आफू शरीरभन्दा अलग हुँदै हुँदै, मनबाट अलग हुँदै हुँदै, विचारबाट पनि अलग हुँदै हुँदै, विचार पनि म होइन, होइन, विचारबाट पनि अलग हुँदै हुँदै लास्टमा जे चिज हुन्छ, लास्टमा जे स्थिर आनन्दित हुन्छ, त्यो स्थिर स्वभाव, त्यो स्थिर ईश्वरीय शक्ति अथवा त्यो स्थिरलाई नै आत्मा अथवा आत्मा त्यहाँनिर बोध जुन हुन्छ त्यो बोध भएकोलाई नै ज्ञान भएको भन्नुपर्छ। एउटै हो, एक हिसाबले एउटै हो, शब्द मात्रै फरक हो, भावार्थ एउटै हो।
धेरै धेरै हेलो, धेरै धेरै धन्यवाद आजका स्रोत व्यक्ति अनिल शाक्यज्यूलाई। उहाँको आध्यात्मिक ज्ञानको माध्यमबाट अपराध न्यूनीकरणमा आज हामीले सुन्यौँ र तपाईँहरूलाई पनि धेरै ज्ञान प्राप्त गर्नुभयो होला। र हाम्रो यसै कार्यक्रममा अब भोलि हाम्रो कार्यक्रम चाहिँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा समाज सेवा प्रभाग काठमाडौँ क्षेत्रीयबाट संयोजक ब्रह्मकुमारी कुमारी दिदी भोलि आउँदै हुनुहुन्छ उहाँ। र अर्को स्रोत व्यक्ति चाहिँ वरिष्ठ योग राजयोग प्रशिक्षक अन्तर्राष्ट्रिय उत्प्रेरक वक्ता ब्रह्मकुमार राजु घले, उहाँले चाहिँ प्रवचन दिनुहुन्छ भोलि। र भोलि आउँदा तपाईँहरूले धेरै नै कुराहरू आध्यात्मिकको कुराहरू मात्र भोलि हामीले चाहिँ प्रस्तुत गर्नेछौँ। र भोलिको जुन चाहिँ विषय हुनेछ सुखमय जीवनका लागि आध्यात्मिक शिक्षा, यो हाम्रो विषय भयो। र आजका स्रोत व्यक्ति अनिल शाक्यज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले आज जुन चाहिँ आध्यात्मिक ज्ञानबाट माध्यमबाट अपराधको न्यूनीकरण बताउनु भयो र उहाँले चाहिँ धेरै राम्रो कुराहरू र इक्जाम्पलहरू दिएर पनि उहाँले चाहिँ भन्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरू सबै महानुभावहरूलाई पनि आज आएर एक घन्टा सुनिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।